मैले सामाजिक सञ्जाल र कतिजनाको थ्रुबाट सुने, चोर दैलोबाट छिरेकोहरू खुसी भयो आजको अर्डर भनेर। यो अर्डरले हाम्रो केसलाई कुनै पनि ह्याम्पर गर्दैन, त्यति हो, अलिकति लिङ्गरिङ चाहिँ गरायो, होइन? सिबिआईले अलरेडी रिपोर्ट सबमिट गरिसकेको छ। यो तपाईँहरूले कुरा बुझ्नुहोस्। र तपाईँहरू त सिबिआई रोकिँदाखेरि किन खुसी हुनुहुन्छ? किनकि जब तपाईँहरूको यहाँनिर इलिगल टिचर्सहरूको अपोइन्टमेन्ट नियुक्ति खारिज हुन्छ, त्यसको बादमा यसको पछाडिको हात, उनीहरूको आँखा को छ यहाँनिर? चोर दैलोको आँखा, चोर दैलो बनाउने यहाँ शिक्षा माफिया दलालहरू, उनीहरूको इन्भेस्टिगेसनमाथि पो रोक लागिन्छ त यो सिबिआई इन्क्वायरीले। तपाईँहरूको नियुक्ति खारिज हुने त यहाँनिर कसैले पनि, यहाँनिर विष्णु भगवानै आए पनि यो रोक्नु सक्दैन। यो कुरा तपाईँहरूले राम्रोसँगले दिमागमा खिलेर राख्नुहोस्, किनभने यो न्यायालय। नमस्कार अनि जय गोर्खा सबैलाई। म सुदन गुरुङ हजुरहरू समक्ष धेरै अन्तराल बादमा आज फेरि जुन चाहिँ जिटिएमा भएको अवैध शिक्षक नियुक्ति विषयमा धेरै अन्तराल बादमा हजुरहरू समक्ष आइरहेको छु। अनि विशेष गरेर यसको मुख्य कारण के हो भन्दाखेरि तपाईँको समर भ्याकेसन अगाडि जति पनि केसेसहरू भयो, जस्तै हाइकोर्टले सिबिआईको प्रिलिमिनरी इन्भेस्टिगेसनको अर्डर दिएर रिपोर्टहरू सबमिट गरेको, त्यो 313को पार्टिकुलर्सहरूदेखि लिएर अन्य विषय जति पनि कोर्ट केसको रिगार्डिङ विषयहरूलाई लिएर मैले सबै अपडेटहरू दिने गर्थेँ। त्यस पश्चात तपाईँको समर भ्याकेसन भयो र समर भ्याकेसन अगाडि चाहिँ तपाईँको स्टेट गभर्मेन्टले जुन चाहिँ 9 अप्रेल 2024को दिन जुन हाइकोर्टको सिङ्गल बेन्चले जिटिएको इलिगल टिचर अपोइन्टमेन्टको विषयमा सिबिआईलाई प्रिलिमिनरी इन्भेस्टिगेसन दिएको थियो, त्यस विषयमा स्टेट गभर्मेन्ट एग्राइभ भएर त्यसलाई डिभिजन बेन्चमा च्यालेन्ज गरेको थियो त्यो सिङ्गल बेन्चको अर्डरलाई। अनि 19 तारिक लगत्तै तपाईँको अप्रेलमा डिभिजन बेन्चले पनि त्यस उनीहरूको अपिललाई खारिज गरिदिएको थियो र सिबिआईलाई विदिन 2 विक्स चाहिँ रिपोर्ट सबमिट गर्नुपर्छ भन्ने आदेश दिनुभएको थियो। त्यस पश्चात तपाईँको फेरि राज्य सरकार होम एन्ड हिल अफेयर्स डिपार्टमेन्टले सिङ्गल बेन्च अनि डिभिजन बेन्च दुइटैको यो अर्डरलाई च्यालेन्ज गरेर तपाईँको सुप्रिम कोर्टमा यो एसएलपी फाइल गरेको थियो, स्पेसल लिभ पिटिसन। के भनेर गरेको थियो भन्दाखेरि उनीहरूको आफ्नो ओन एक्सन तपाईँको स्टेट गभर्मेन्टले तपाईँको एफआइआर गरेर सिआइडीको डिआइजीको थ्रुबाट उनीहरूले रिपोर्टहरू डिआइजीलाई दिएर तपाईँको सिआइडीको थ्रुबाट जुन चाहिँ त्यो स्टेटको ओन एक्सन हो, त्यो चलिरहेको समय हाइकोर्टले फेरि तपाईँको सिबिआई जाँचको निर्देश दिएर एट अ सेम टाइम एउटा इस्युमाथि चाहिँ दुईटा एजेन्सीले जाँच गर्नु सक्दैन र स्टेट गभर्मेन्टले आफ्नो ओन एक्सन सिआइडीको थ्रुबाट यो इन्भेस्टिगेसन इनिसिएट गरिरहेको छ भने सिआइडीको यो जुन चाहिँ अर्डर छ यसलाई त हटाइदिया जाओस् भनेर सुप्रिम कोर्टमा अपिल गरेका थिए। त्यस पश्चात तपाईँको यस पछाडि दुई तिनपल्ट हेरिङ हुँदाखेरि धेरैवटा असुविधाको कारणले गर्दाखेरि यो हेरिङ हुन सकेको थिएन र आज 24 सेप्टेम्बर 2024को दिन आज सुप्रिम कोर्टमा यसको सुनवाई भयो, जसमा राज्य सरकारको जुन चाहिँ सिबिआईलाई हटाइने एउटा पार्टली अर्डर छ त्यसलाई चाहिँ सर्वोच्च न्यायालयले उनीहरूको जुन चाहिँ यो अपिल छ यसलाई एक्सेप्ट गरेर सिबिआईको अर्डरलाई अहिले केही समयको निम्ति भनौँ है, यो हटाइएको छ। तर सुप्रिम कोर्टले के भनेको छ भन्दाखेरि यो जुन चाहिँ विषयमाथि यो मामला चलिरहेको छ, फेरि हाइकोर्टले यसलाई विचार गरेर on the basis of merit फेरि पनि सिबिआई इन्क्वायरी दिन सक्छन्। र यो जुन चाहिँ अगाडिको तपाईँको सिबिआई इन्क्वायरी भएको थियो, यो त तपाईँको प्रिम्याच्युर्ड भन्दाखेरि पनि तपाईँको जुन चाहिँ anonymous letter, three anonymous different लेटर्सको बेसिसमा दिएको कारणले गर्दाखेरि चाहिँ यो अलिकति प्रिम्याच्युर्ड भयो र त्यस्तो एनोनिमस लेटरको आधारमा तपाईँको सिबिआई इन्क्वायरी नलाग्ने र यसलाई खारेज गरेर अझै पनि हाइकोर्टमा यो जुन चाहिँ छ यसको विचार गरेर हाइकोर्टको विचारप्रतिले फेरि पनि on the basis of merit तपाईँको सिबिआई इन्क्वायरी दिनु सक्छ भन्ने आजको निर्देश अनुसार आजको सुनवाई भयो। र धेरैजना जनमानसहरू, हाम्रो शुभचिन्तकहरू र जसले चाहनुहुन्छ कि पहाडको शिक्षा व्यवस्थाले न्याय पाउनुपर्छ, यहाँनिर जुन चाहिँ भएको शिक्षाको क्षेत्रमा भाइ भतिजावाद, परिवारवाद, दुर्नीति, सरकारी नियम कानुनहरूको उल्लङ्घन, यहाँनिर लाख लाख रुपियाँको जुन टाइपको तपाईँको पोलिटिकल र मोनिटरी लेभरेजमा भएको अपोइन्टमेन्ट्सहरू छ, यसले न्याय पाउनुपर्छ भन्ने अभिभावकहरू, जति पनि जनमानसहरू हुनुहुन्छ, जति पनि जनताहरू हुनुहुन्छ, खासमा चाहिएको यो न्याय तपाईँको जनतालाई हो है। अनि उनीहरूले धेरै यस विषयमा आजको दिनमा त्यहाँनिर न्युजहरू आएको रहेछ र न्युज पनि मैले देखेँ। त्यहाँनिर माध्यमिक शिक्षक सङ्गठनको मनोहर शर्मा भन्ने सायद स्पोक्स पर्सन होला, उहाँ आफै पनि उसलाई सोद्धाखेरि हुन्छ, त्यो माध्यमिक शिक्षक सङ्गठनको स्पोक्स पर्सनलाई, ऊ 313मा अपोइन्ट हुनुभन्दा अगाडि चाहिँ मिरिक डिग्री कलेजमा उसले पार्ट टाइम त्यहाँनिर जब गर्थ्यो है भने उसको त्यहाँनिर जुन स्कुलमा उसले अपोइन्टमेन्ट पाएको छ, त्यसमा त्यहाँनिर म्यानिपुलेट गरेर, टेक्निकल म्यानिपुलेसन गरेर, त्यहाँनिर ब्याकडेटहरू गरेर भोलिन्टियरको नाममा देखाएर पाएको यो पोलिटिकल र मोनिटरी लेभरेजको अपोइन्टमेन्ट हो। अन्त यस्तो विषयमा अब आजको दिनमा त यहाँनिर शिक्षक सङ्गठनहरू सबै अब चोर दैलोबाट छिरेको, के भन्छ यसलाई, घोटाला शिक्षकहरूले हाइज्याक गरेको पनि कुराहरू अब तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको छ। र हामी विश्वस्त छौँ, निर्धक्क छौँ र हामी निरन्तर रूपमा यस अवैध शिक्षक नियुक्तिको विषयमा हामी लागि परिरहेका छौँ। जुन चाहिँ तपाईँको कलकत्तामा भएको 25,753को केस छ है, अब यो तपाईँको 2016मा फाइल भएको केस हो। तर यो जुन चाहिँ हामीले हाम्रो सङ्गठनको थ्रुबाट, तर जुन चाहिँ जसमुद्दिन मण्डलको नाम गरेर हामीले यो केसलाई अगाडि बढाइरहेको छौँ, यो त जस्ट तपाईँको 2023को अप्रिल 3 तारिक यो फाइल भएको केस हो। यो बेसी भएको पनि छैन, तर पनि डेभलपमेन्ट तपाईँको एकदम फास्ट ट्र्याक भन्दा नि एकदम अगाडि यो द्रुत गतिमा यो चलिरहेको छ है। र हामी यस विषयमा तपाईँहरूले नसोच्नुहोस् कि हामी चुप लागेर बस्दाखेरि चाहिँ हामी सुतेका छौँ या त हामी यहाँनिर यस्तो टाइपको कम्प्रोमाइजमा आयो भनेर तपाईँहरू नसोच्नुहोस् है। हामी जुन प्रकारले यस विषयमा दिनरात लागि परिरहेको छ, अवश्यै हामी एउटा राम्रो रिजल्ट ल्याएर अगाडि बढ्नेछौँ। र अहिले त यो तपाईँको अब फेरि हामी यो जुन चाहिँ यो इलिगल टिचर अपोइन्टमेन्टको विषयमा हाम्रो फेरि मैले तपाईँहरूलाई जनाइसकेँ कि यो चाहिँ भोलि हाम्रो यो हाइकोर्टमा फेरि मेन्सन भएर यस लगातार रूपमा तपाईँको हाइकोर्टमा अब भोलि मेन्सन भएर तपाईँको डेट निक्लेपछि निरन्तर रूपमा यो केस अगाडि बढ्नेछ। र एउटा कुरा त निश्चित छ है, जुन चाहिँ अब सबै तपाईँको यो चारवटा फेज छ, 313, 439, 121 र 59, यो चारवटा फेजको नियुक्ति त कुनै पनि हालतमा टर्मिनेट हुनुपर्छ, किनभने कस्तो टाइपको भ्रष्टाचार भएको छ यो पहाडको जनतालाई खुलस्त रूपमा थाहा छ है, कस्तो कस्तो व्यक्तिहरूले नियुक्ति पाएको छ है, यसमा कस्तो टाइपको यहाँनिर टेक्निकल म्यानिपुलेसन भएको छ, यहाँनिर जुन प्रकारको यहाँनिर अवैध तरिकाले भोलिन्टियर्सहरूलाई रेगुलराइज गरेको छ, त्यो भोलिन्टियर्सहरू जो स्कुलमा खुट्टा टेकेको थिएन है, जो बाहिर देशमा छ, हाम्रोमा प्रमाण छ, हामीले कोर्टमा पनि यसलाई प्रड्युस गरिसकेका छौँ है, अझै पनि प्रड्युस गर्नेछौँ। अनि यस्तो व्यक्तिहरूले आजको दिनमा नानीहरूको भविष्यसँग खेलेर एउटा क्लासरुम सिचुएसनमा नानीहरूलाई एउटा भविष्यलाई अन्धकारमय बनाइरहेको छ। हामी चाहन्छौँ जिटिएमा जुन चाहिँ तपाईँको सरकारी नियम छ, स्कुल सर्भिस कमिसन एक्ट छ है, यो अनुसारै तपाईँको यहाँनिर एउटा फेयर एन्ड ट्रान्सपरेन्ट, जसमा चाहिँ एलिजिबल र एजुकेटेड युथ्सहरूले फेयर प्लेइङ फिल्ड पाउनुपर्छ, यहाँनिर पोलिटिकल पार्टीको नेताहरूको सिफारिसमा यहाँनिर नियुक्ति हुनु हुँदैन भनेर हामीले भनिरहेका छौँ। र हामी युवा वर्गहरूलाई सचेत गर्न चाहन्छौँ, जो त्यहाँ आशय भएर भोलिन्टियर टिचरको नाममा यहाँनिर भोलिन्टियरहरूको नाममा यहाँनिर हामीलाई रेगुलराइज गरिदिन्छ भनेर आश गरिरहेको छ। म बारम्बार भन्न चाहदिनँ, मैले योभन्दा अगाडि धेरै अगाडि मैले भनिसकेको छु, सुप्रिम कोर्टको डाइरेक्सन्सहरू छ, त्यहाँनिर प्रिभियस कोर्टको अर्डर्सहरू छ, जसमा यो रेगुलराइजेसन जुन चाहिँ प्रोसेस छ, यो तपाईँको सुप्रिम कोर्टले डिनाइ गरिसकेको इस्यु हो। र मल्टिपल हियरिङ्सहरूमा तपाईँको यो जुन चाहिँ कोर्टलाई पनि अफिम गरेको थिएन कि there is such appointment rule to become a teacher, चाहे त्यो नन टिचिङै किन नहोस्, त्यहाँनिर एउटा सर्टन रुल छ, यसले तपाईँको डाइरेक्टली आर्टिकल 14 र 16लाई भायोलेट गर्छ भन्ने कुराहरू म यहाँनिर बार बार तपाईँहरूलाई जनाइरहेको छु। र आज धेरै अन्तराल बादमा म यस अपडेट लिएर आएको छु। म कुनै पनि अपडेट बिना त्यसै बित्थामा मिडिया अगाडि आइबस्नु मन पर्दैन है। एउटा कुनै कङ्क्रिट एउटा कुनै अपडेट छैन भने त्यहाँनिर एकहोरो मिडियामा आइराख्नु है, त्यो ठिक लाग्दैन। त्यसै कारणले गर्दाखेरि यो आजको एकदमै महत्त्वपूर्ण अपडेट थियो। जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, जसले भ्रष्टाचार मुक्त शिक्षा हाम्रो पहाडमा देख्न चाहनुहुन्छ, जसमा चाहिँ हाम्रो सरकारी स्कुलमा पनि नानीहरूले एउटा क्वालिटी एजुकेसन पाओस् है, शिक्षाले न्याय पाओस्, हाम्रो दार्जिलिङको शिक्षाको गरिमा फर्केर आओस् भनेर चाहनु हुने व्यक्तिहरू र जसले चाहन्छ कि भ्रष्टाचार चाहिँ मस्ट बी अपरुटेड, यसको जराबाट उखालेर फ्याल्नुपर्छ भनेर भन्न चाहनुहुन्छ र सोच्नुहुन्छ, तपाईँहरू निर्धक्क बस्नुहोस् है। हामी काम गरिरहेका छौँ। आज सुप्रिम कोर्टले जुन चाहिँ यो तपाईँको सिबिआई हटाएको छ, यसमा हामीलाई कुनै मन दुख छैन, किनभने सिबिआईले अलरेडी रिपोर्ट सबमिट गरिसकेको छ। एनोनिमस लेटर्सहरूमा त्यहाँनिर लट्स अफ एभिडेन्सेसहरू छ, त्यहाँनिर तपाईँको एफआइआरहरू यो फाइल भइसकेको छ विधाननगर पुलिस स्टेसनमा है। आजको दिनमा मैले सामाजिक सञ्जाल र कतिजनाको थ्रुबाट सुने, चोर दैलोबाट छिरेकोहरू खुसी भयो आजको अर्डर भनेर। यो अर्डरले हाम्रो केसलाई कुनै पनि ह्याम्पर गर्दैन, त्यति हो, अलिकति लिङ्गरिङ चाहिँ गरायो होइन। सिबिआईले अलरेडी रिपोर्ट सबमिट गरिसकेको छ, यो तपाईँहरूले कुरा बुझ्नुहोस्। र तपाईँहरू त सिबिआई रोकिँदाखेरि किन खुसी हुनुहुन्छ? किनकि जब तपाईँहरूको यहाँनिर इलिगल टिचर्सहरूको अपोइन्टमेन्ट नियुक्ति खारिज हुन्छ, त्यसको बादमा यसको पछाडिको हात उनीहरूको आक्का को छ यहाँनिर? चोर दैलोको आक्का, चोर दैलो बनाउने यहाँ शिक्षा माफिया दलालहरू, उनीहरूको इन्भेस्टिगेसनमाथि पो रोक लागिन्छ त यो सिबिआई इन्क्वायरीले। तपाईँहरूको नियुक्ति खारेज हुने त यहाँनिर कसैले पनि, यहाँनिर विष्णु भगवानै आए पनि यो रोक्नु सक्दैन। यो कुरा तपाईँहरूले राम्रोसँगले दिमागमा खिलेर राख्नुहोस्, किनभने यो न्यायालयको कुरा हो। यहाँनिर भ्रष्टाचार भएको छ र यो एउटा प्रमाणित विषय हो, एभिडेन्ट हो, सबैजनालाई थाहा छ है। यसै कारणले म सबैजनालाई अपिल गर्छु, निर्धक्क भएर बस्नुहोस् है। हामी निरन्तर रूपमा यस मुद्दामा अघि लागिरहेको छौँ। हामीले तन मन धन दिएर हामीले यस मुद्दालाई लडिरहेका छौँ, अगाडि बढिरहेका छौँ। यस्तो भ्रष्टाचारहरू जरैबाट उख्रेर फ्याँक्नुपर्छ अनि हाम्रो पहाडको शिक्षा व्यवस्थाले न्याय पाउनुपर्छ। नानीहरूले क्लासरुममा तपाईँको क्वालिटी एजुकेसन पाउनुपर्छ, उनीहरूको भविष्य सुनिश्चित हुनुपर्छ। र यहाँनिर जति पनि दुःख गरेर डिएलएड र बिएड गरेका योग्य उम्मेदवारहरू छ, एजुकेटेड युथ्सहरू छ, उनीहरूले आफ्नो संवैधानिक र मौलिक अधिकार चाहिँ पाएकै हुनुपर्छ भनेर जबसम्म यो कुराको छिनाफाना हुँदैन, जबसम्म यो कुराको हामीले न्याय पाउँदैनौँ, तबसम्म हामी आफ्नो दिलो ज्यान लगाएर हामी तन मन धनले यस मुद्दाको लागि त हामी एउटा बौद्धिक लडाइँ हामी लडेका हुन्छौँ भनेर हामी सबैजनालाई यो एउटा सानो भिडियो क्लिपबाट हामी अवगत गराउन चाहन्छौँ। जय गोर्खा।